आज हामी मेरो अनलाइन टिभीका सञ्चालक विश्व लिम्बूलाई भेट्न जाँदैछौँ।
ओके, फाइनल्ली दर्शकवृन्द, म मेरो अनलाइन टिभीमा आइसकेको छु।
आज हामी उहाँसँग रहेर युट्युब सेक्टरका कुरा,
त्यही हो, अब नियमनकारी धेरै निकायहरू छन् होइन, प्रेस युनियन छ, अब सरकारकै अरू धेरै निकायहरू छन् होइन, सूचना विभाग छ।
हजुर।
सबैले चाहिँ एउटा इमान्दार भएर काम गरिसकेपछि आफै यो क्षेत्र राम्रो भएर जान्छ।
पल शाह प्रकरणको विषयमा
दुवैजना सेलिब्रिटी हुनुभएको हिसाबले दुवैजनाको आफ्नो फ्यान फलोवर्स हुनुहुन्छ होइन। अब अनेस्टली भन्दाखेरि पलजीको अझै धेरै उहाँ चाहिँ चर्चामा पुग्नु भएको, एउटा शिखरमा पुग्नु भएको एउटा अभिनेता भएको हिसाबले उहाँको धेरै फ्यान फलोवर्स डेफिनेटली हुनुहुन्छ।
र उर्मिला श्रेष्ठ आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दा ड्युटीमै ज्यान गुमाउनु परेको तितो यथार्थको विषयमा,
हाम्रो सुरक्षाको लागि भन्छौँ नि त हामी प्रहरी, उहाँहरूलाई नै त्यसरी आक्रमण गरेर जुन हाम्रो उर्मिला श्रेष्ठजीको अत्यन्तै दुःखद घटना भयो, दुर्घटना नै भन्छु म यसलाई, त्यो चाहिँ नाजायज गतिविधि आफ्नै विद्यार्थीमाथि गर्नुभएको छ, आफ्नै छात्रामाथि, त्यो घटनाप्रति पनि मेरो निन्दा छ, भर्त्सना छ। तर त्यति भन्दै गर्दाखेरि हामी त्यही त हो, विधिको शासन, कानुनको शासनमा छौँ हामी। त्यसकारण कानुनलाई हातमा लिएर त्यसरी प्रहरीमाथि नै आक्रमण गरेर त्यो खालको गतिविधि हुनु चाहिँ दुःखद नै हो।
ओके,
सँगै अब विश्व लिम्बूले दोस्रो बिहे कहिले गर्ने, खासमा पहिलो बिहेको सम्बन्ध विच्छेद किन र कसरी भएको थियो लगायतका विषयमा रोचक कुराकानी गरेका छौँ।
होइन, अब यो कस्तो कन्फ्युजिङ छ क्या। म एकदम अनेस्ट मान्छे हो होइन।
हजुर।
अब तपाईँको केही तयारी भएको भए म तपाईँलाई फ्याट्टै भनिदिन्थेँ, म अब 1 वर्ष 2 वर्षमा गर्छु है भन्ने।
हजुर।
घरबाट प्रेसर पनि छ, स्पेसल्ली आमाले अब गर्नुपर्छ भन्नुहुन्छ होइन।
हजुर।
अनि म आफूलाई चाहिँ 50-50 छ क्या, गरौँ कि नगरौँ, गर्छु कि गर्दिनँ। अनि यसो साथीभाइ भेट्यो, सबैले गर्नुपर्छ, एउटा जीवनसाथी त चाहिन्छ भनेर भन्नुहुन्छ। अनि आफै सोध्छु फेरि मेरो त्यो विगत होइन, अब किन त्यसरी भयो होला, त्यस्तो दुर्घटना भयो मेरो लाइफमा, अनि अब फेरि गऱ्यो भने फेरि पो हुने हो कि होइन, अब फेरि पनि भयो भने त खतमै हुन्छ त भन्ने एउटा डर।
हजुर।
सिकिँदै जाने रहेछ क्या जीवन चाहिँ, भोगाइ हो, सिकाइ हो, अनि लेसन नै जस्तो लाग्छ मलाई।
कति चाहिँ कमाउनुहुन्छ मेरो अनलाइन टिभीबाट?
होइन, यो यस्तो छ, यो चाहिँ ठ्याक्कै भन्नु हुँदैन भन्ने मेरो मानसिकता चाहिँ होइन। मैले 2-3 ठाउँमा भनेको पनि छु।
हजुर।
चाहिँ हुनुहुन्छ, काम गर्नुहोस् यो क्षेत्रमा होइन, उपत्यका बाहिर बसेर पनि, मफसलमा बसेर पनि तपाईँले 1 लाखभन्दा बढी सब्सक्राइबर्स बटुलिसक्नु भएछ।
लेसन नै जीवन हो।
तपाईँलाई बधाई, शुभकामना, राम्रो राम्रो काम गर्नुहोस्, जेन्युनली काम गर्नुहोस्। अब तपाईँ मिडियामा पनि काम गरिराख्नु भएको छ।
यो अन्तर्वार्तामा अहिलेसम्मकै फरक कुरा र नयाँ कुरा खोतल्ने प्रयास गरेका छौँ। त्यसैले भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला चुलबुले मिडिया.कम हेर्दै हुनुहुन्छ। म सन्तोष कठायत अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँले टाइटल अनि हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। आज म कोसँग छु र के कुरा गर्नेछु भन्ने कुरा बुझिसक्नु भएको छ। आज मसँग निकै नै पपुलर जर्नालिस्ट विश्व लिम्बू हुनुहुन्छ। उहाँको अफिसमा भेट्नका लागि म सुर्खेतबाट आइपुगेको छु। मिडिया क्षेत्रको मेरो मार्गनिर्देशक पनि हुनुहुन्छ। उहाँका धेरै कुराहरू मैले फलो गर्ने गरेको छु। यो भएर पनि आजको कार्यक्रम विशेष हुनेछ। अन्तिमसम्म हेर्नुहोला, के भन्न चाहनुहुन्छ उहाँलाई र कस्तो लाग्छ कार्यक्रम अन्तिमसम्म हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, स्वागत छ।
आराम हुनुहुन्छ?
ए स्वागत छ तपाईँलाई चाहिँ मेरो अफिसमा स्वागत छ।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक छु। मैले तपाईँलाई स्वागत गरेँ चाहिँ मेरो अफिसमा स्वागत गरेँ हो। तपाईँलाई धन्यवाद, मेरो अफिसमा आएर स्वागत गर्नुभयो। So thank you so much, thank you very much.
हजुर हजुर। Okay, हजुर बिरामी पनि हुनुहुन्थ्यो, अहिले स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था चाहिँ के भन्ने, यसलाई एकदम सुधारात्मक मात्रै छ होइन। यो मेरो चाहिँ एक वर्षदेखि चाहिँ अलिकति खराब समय चलिरहेछ।
हजुर हजुर
जे होस् अहिले ठिकै छ भनौँ न, जे होस् यतिकोलाई चाहिँ ठिकै भन्नुपर्छ, किनभने त्यो अलिकति फेरि नेगेटिभ भाइब्स पनि जान्छ होइन।
हजुर हजुर।
ठिक छैन भन्यो भने अलिकति नेगेटिभ भाइब्स जाने भएको भएर ठिक ठिकै हुँदा पनि ठिकै छ भनिरहेको छु मैले चाहिँ होइन। तर त्यति राम्रो चाहिँ छैन, त्यति नराम्रो पनि होइन। जे होस् काम गर्न सकिएको छ, काम गर्न सक्छु। तर अलिअलि हुन्छ नि त्यो अपरेसनको साइड इफेक्टहरू चाहिँ थोरै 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 चाहिँ देखिरहँदो रहेछ क्या, त्यसले चाहिँ गाह्रो चाहिँ छ सन्तोष भाइ।
भनेपछि फुल्ली रूपमा रिकभर्ड अझै हुनु भएको छैन।
100% रिकभरी चाहिँ भएको छैन।
ओके, आज हजुरसँग विशेष गरी हजुरको फेस दर्शकले देखिसकेपछि युट्युब क्षेत्रको निकै नै पपुलर जर्नालिस्ट भनेर चिन्नुहुन्छ र अहिले युट्युबमा धेरै खालका विकृति विसङ्गतिहरू पनि फैलिरहेका छन्, यससँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ।
हजुर,
फर्स्टमा त युट्युबको सम्भावना के छ नेपालमा?
नेपालमा मात्रै होइन, युट्युबको सम्भावना संसारभरि नै छ। जुन जुन देशमा चाहिँ युट्युब चलिरहेछ होइन, यो एउटा नयाँ मिडिया हो।
हजुर हजुर
मिडिया क्षेत्रमा यो डिजिटल क्रान्ति भन्छु म चाहिँ। यसको सम्भावना नेपालमा मात्रै नभएर संसारभरि नै छ। र नेपाल जस्तो मुलुकमा जहाँ चाहिँ इन्टरनेटको एक्सेस हामीले भर्खर भर्खर पाउँदैछौँ होइन, ग्रामीण क्षेत्रहरूमा इन्टरनेटको एक्सेस अझ बढिरहेछ र सबै नेपालीहरू इन्टरनेटको एक्सेसमा पुग्ने क्रम बिस्तारै सुरु हुँदैछ।
हजुर
त्यसो भएको हुनाले अझै सम्भावनाहरू बढी छ, किनभने गाउँ गाउँमा अझै पनि इन्टरनेट सबैतिर पुगिसकेको छैन होइन।
हजुर
त्यसकारण सबैतिर इन्टरनेट पुग्ने हो भने अझ धेरै युट्युब चलाउने मान्छेको सङ्ख्या बढ्नेछ होइन, भ्युवर्स अडियन्स भनौँ न, उहाँहरूको सङ्ख्या बढ्नेछ।
हजुर।
त्यसकारण सम्भावना एकदमै व्यापक छ।
अनि सँगै युट्युब क्षेत्रको यति धेरै सम्भावना हुँदाहुँदै सरकारले नियमन अनि नियन्त्रण गर्नका लागि 5 लाख रुपियाँ तिरेर दर्ता गर्ने प्रावधान भनेर एकपटक निकै नै चर्चा भयो।
हो,
यो खास आधिकारिक कुरा के हो? दर्ता नै गर्नुपर्ने हो 5 लाख तिरेर सबै युट्युबहरू?
होइन, यो त सरकारी अधिकारीहरूले क्लियरली भनिसक्नु भएको छ। युट्युब त एउटा सोसियल मिडिया हो, सोसियल मिडियालाई त्यो तवरले नियमन गर्न सकिँदैन। हामीले चाहिँ अनलाइन टिभी जो चाहिँ 24 घन्टा नियमित प्रसारण हुन्छ त्यसको कुरा गरेको हो भनेर भन्नुभएको छ।
हजुर
त्यो चाहिँ अब दैनिक नियमित कार्यक्रमहरू उत्पादन र प्रसारण गर्ने अनलाइन टेलिभिजन जो इन्टरनेट मार्फत प्रसारण हुन्छन् र 24 घन्टा प्रसारण हुन्छन्, जो चाहिँ केबल टेलिभिजन जस्तै आउँछन्, तिनलाई भनेको रहेछ। त्यो चाहिँ अलिकति मिसकम्युनिकेसन भएको हो र अलिकति गलत बुझाइ भएको हो।
हजुर
र अब युट्युबलाई पनि नियमन गर्ने कुराहरू त आइ नै राखेको छ। सरकारी अधिकारीहरूले युट्युबलाई पनि कुनै न कुनै तवरले चाहिँ नियमन गरिनेछ भनेर त्यो तयारी गरिराखेको थाहा पाइएको छ। त्यो 5 लाखको कुरा चाहिँ गलत समाचार हो होइन।
हजुर हजुर
तर कुनै न कुनै तवरले युट्युबहरूलाई पनि निगरानी गर्ने अथवा यसलाई नियमन गर्ने भन्ने चाहिँ सरकारी तदारुकता देखिन्छ, त्यो चाहिँ प्रशंसायोग्य नै छ। नेपालमा चाहिँ के छ भन्दाखेरि धेरै चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ नि त, अनि वैदेशिक रोजगारमा जानुभएको साथीहरूलाई चाहिँ देशमा के भइराखेको छ भन्ने सँगसँगै जस्तो यो सामाजिक परिस्थिति हुन्छ नि, जो श्रीमान श्रीमतीको इस्युहरू होइन, यो इस्युमा पनि धेरै चासो विदेशमा बसेर राख्नुहुन्छ।
हजुर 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 हजुर
त्यसकारण त्यस्ता भिडियोहरूले धेरै भ्युज पाएको पनि एउटा रिजन चाहिँ त्यो पनि हो होइन। तर त्यो बिस्तारै सायद घट्छ पनि होला जस्तो लाग्छ मलाई। र दर्शकलाई अब त्यही हो, सही कुरालाई सही र गलतलाई गलत भनेर ठम्याउने चाहिँ तपाईँ पनि हुनुपर्छ एउटा, किनभने नेतालाई राम्रो बनाउनको लागि जति भोटर्सको जनताको एउटा इम्पोर्टेन्ट रोल हुन्छ, अनि मिडिया क्षेत्रलाई पनि कलङ्कित हुनबाट बचाउनको लागि अथवा यो क्षेत्र पनि राम्रो होस् भन्नको लागि आम दर्शक पनि सचेत हुनुपर्छ भन्ने चाहिँ लाग्छ। र सचेत हुनुहोस् अनि राम्रा राम्रा चिजहरूलाई प्रोत्साहन गर्नुहोस्, हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हेर्नुहोस् भन्नुहुन्छ। ओके, पल र नाबालिग गायिकाको विषयमा हजुरले पनि प्रत्यक्ष रूपमा धेरै रिपोर्टिङ गरिरहनु भएको छ। विश्व लिम्बू च्यानलबाट पनि पल पलमा अपडेटहरू आइरहेका छन्।
हजुर हजुर।
यस विषयमा तपाईँले धारणाहरू त अभिव्यक्तिहरू व्यक्त गरि नै रहनु भएको छ। के बुझ्नु भएको छ समग्रमा? धेरै दर्शकहरूले पलको पक्षमा लिएर सपोर्टहरू गरिरहनु भएको छ। तनहुँमा पनि जिल्ला प्रहरी कार्यालय घेरेकै ती मिडियामा देख्न सकिन्थ्यो। यस विषयमा तपाईँको धारणा चाहिँ के छ?
अब मेरो धारणा भन्दा पनि हामी सबैको एउटा मिडिया पर्सनको धारणा चाहिँ के हुनुपर्छ भन्दाखेरि हामी चाहिँ एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी, यो तिनवटा कुराहरूलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन होइन।
हजुर
हामी त जे तथ्य देख्छौँ त्यो भन्ने हो होइन।
हजुर
त्यसकारण हामीले चाहिँ निष्पक्ष स्वतन्त्र ढङ्गले यसलाई चाहिँ विवेचना गर्नुपर्छ होइन।
हजुर
र यो चाहिँ अब कानुनसँग रिलेटेड विषय हो होइन। कानुनले फैसला गर्ने अथवा जिल्ला अदालतको यो चाहिँ विषय भइसकेको छ लगभग होइन।
हजुर
त्यसकारण चाहिँ अब यो मुद्दा मामिलाको विषयमा हामीले यस्तो उस्तो भनेर भन्नुभन्दा पनि सत्य के हो, तथ्य के हो त्यो चाँडै नै आउँछ होइन। जस्तो अब दुवैजना सेलिब्रेटी हुनुभएको हिसाबले दुवैजनाको आफ्नो फ्यान फलोवर्स हुनुहुन्छ होइन।
हजुर हजुर
अब अनेस्टली भन्दाखेरि पलजीको अझै धेरै उहाँ चाहिँ चर्चामा पुग्नु भएको, एउटा शिखरमा पुग्नु भएको एउटा अभिनेता भएको हिसाबले उहाँको धेरै फ्यान फलोवर्स डेफिनेटली हुनुहुन्छ। त्यसकारण उहाँलाई रुचाउने मान्छेहरूले उहाँ गलत होइन होला भन्ने नै सोच्नु भएको हुनसक्छ। र जति पनि अब सामग्रीहरू विभिन्न तवरले आए होइन, ती सामग्रीहरूलाई हेर्दाखेरि पनि उहाँहरूले त्यो धारणा बनाउनु भएको हुनसक्छ होइन।
हजुरले पर्सनल्ली पनि?
नाबालिगलाई पनि, हजुर, नाबालिगलाई पनि न्याय हुनुपर्छ यदि गलत भएको हो भने भन्ने सन्दर्भमा पनि आम दर्शकले पनि आफ्नो कुराहरू राखिराख्नु भएको छ।
हजुर,
त्यसकारण यसमा त अब मैले पर्सनल्ली केही भन्नै मिल्दैन, गलत सही भन्दाखेरि पनि यो अदालतले फैसला गर्छ र त्यही हो, दोषी नउम्कोस्, निर्दोषले न्याय पाओस् भन्ने नै हो हाम्रो चाहिँ।
ओके। हिजो मात्र एउटा घटना भयो, आन्दोलन हुँदै गर्दा सुरक्षामा खटिएकी सुरक्षाकर्मीले ज्यान गुमाउन पर्यो एउटा अराजक भिडका कारण।
हजुर,
हजुरले यस विषयमा पनि रिपोर्टिङ गर्नुभएको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हो।
नेपालमा सुरक्षा निकाय पनि त्यति धेरै अर्काको हाम्रो सुरक्षामा खटिरहेका व्यक्तिहरू नै आफ्नै धरापमा पर्ने अवस्था आयो फेरि नेपालमा, के भन्नुहुन्छ?
अब यो नेपालको कन्टेक्स्टमा एक खालको नौलो पनि हो, फेरि हुँदै नभएको इतिहासमा भन्ने पनि होइन होइन। त्यही हो, जनताको सुरक्षामा प्रहरी प्रशासन, प्रहरीहरू खटिनुहुन्छ, उहाँहरूलाई चाहिँ विश्वास गर्नु पर्यो। हामी एउटा कानुनी राज्यमा छौँ नि होइन, एउटा विधिको शासनमा छौँ होइन।
हजुर हजुर
प्रशासनले गर्ने कुराहरूलाई चाहिँ हामीले आफैले गरौँ होइन, सन्तोष भाइले गर्ने मैले गर्ने होइन नि होइन। कानुन हातमा लिएर जस्तो ती शिक्षकको कुरा जो थियो, शिक्षकलाई हामीले कालो मोसो लाएर नगर परिक्रमा गरौँला, तर त्यो समाधान होइन नि होइन।
हजुर हजुर
उहाँलाई हुने सजायको व्यवस्था त कानुनमा छ नि त, कानुनले गर्नुपर्ने हो। तर त्यसमा चाहिँ अब स्थानीयवासी आक्रोशित भएको देखिन्छ। अब हुन चाहिँ अब कहिलेकाहीँ चाहिँ प्रहरीलाई पनि जस्तो अपराधीहरूको संरक्षणको आरोप नलाग्ने पनि होइन होइन। तर अब यो केसमा के भयो भन्ने त थाहा छैन।
हजुर हजुर
तर सुरुमा जुन खालको रिपोर्टिङ मैले पनि गरेको थिएँ, भएको थियो, र पछिल्लो समय जस्तो विभिन्न ठुल्ठुला सञ्चार माध्यमले पनि के समाचार लेखे भन्दाखेरि चाहिँ स्थानीयलाई चाहिँ अपराधी संरक्षण प्रहरीले गरिदिन्छ भन्ने एक खालको त्यो चिन्ता भएको भएर उहाँहरूले त्यो खालको चाहिँ आन्दोलन अथवा आक्रमणमा उत्रिनु भएको भन्ने समाचारहरू आए होइन।
हजुर
तर त्यसको पनि उपायहरू छ नि होइन, कानुनी रूपमा त्यसको निवारण गर्ने चिजहरू छन् होइन। प्रशासनले भोलि त्यहाँ ती जो व्यक्तिलाई कारवाही गरिनु पर्थ्यो ती व्यक्तिलाई कारवाही गरिएन भने त अरू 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 माध्यमबाट पनि त प्रेसराइज गर्ने ठाउँहरू छ होइन, अड्डा अदालत छ, मुद्दा मामिलामा जान सकिन्छ होइन।
हजुर हजुर
ती सम्बन्धित व्यक्तिलाई त कुनै न कुनै तवरले त एउटा कानुनको दायरामा ल्याउन सकिने अथवा कारबाहीको दायरामा ल्याउन सकिने ठाउँहरू थियो नि त। तर त्यसरी हाम्रो सुरक्षाको लागि भन्छौँ नि त हामी प्रहरी, उहाँहरूलाई नै त्यसरी आक्रमण गरेर जुन हाम्रो उर्मिला श्रेष्ठजीको अत्यन्तै दुःखद घटना भयो, दुर्घटना नै भन्छु म यसलाई, त्यो चाहिँ दुःखद हो होइन।
हजुर
जस्तो सुकै परिस्थितिमा पनि त्यसरी वर्दीधारी प्रहरीमाथि आक्रमण हुनु चाहिँ दुःखद घटना हो। मलाई अब फेरि त्यस घटना जुन टिचरले त्यहाँनिर एउटा चाहिँ यौन हिंसा गर्नुभएको छ अथवा नाजायज गतिविधि आफ्नै विद्यार्थीमाथि गर्नुभएको छ, आफ्नै छात्रामाथि, त्यो घटनाप्रति पनि मेरो निन्दा छ, भर्त्सना छ।
हजुर
तर त्यति भन्दै गर्दाखेरि हामी त्यही त हो, विधिको शासन, कानुनको शासनमा छौँ हामी। त्यसकारण कानुनलाई हातमा लिएर त्यसरी प्रहरीमाथि नै आक्रमण गरेर त्यो खालको गतिविधि हुनु चाहिँ दुःखद नै हो।
ओके, अब विश्व लिम्बूजीको अलिकति सङ्घर्षको पाटो खोतलौँ।
हजुर, सङ्घर्षको,
एउटा आमाको आधा तोला सुन बेचेर सङ्घर्षको मैदानमा उत्रिएका विश्व लिम्बू अहिले यो अवस्थामा हुनुहुन्छ।
हजुर।
तपाईँको सङ्घर्षको पाठबाट अडियन्सले, जनताले हामीले के सिक्ने?
के सिक्ने भन्ने त अब उहाँहरूले यदि सिक्नुभयो भने सिक्ने ठाउँहरू होलान्, तर अब म आफैले त के सिक्ने भन्ने होला र, किनभने हरेक मान्छेले सङ्घर्ष गरेका हुन्छ।
जे होस् सङ्घर्ष गरेपछि सफल भइदो रहेछ भन्ने पार्ट चाहिँ जरुर सिक्ने।
हजुर, हरेक मान्छेले सङ्घर्ष गरेका हुन्छ होइन।
हजुर
कोही मान्छेले हुन्छ नि बिहान बेलुकाको हातमुख जोड्न सङ्घर्ष गरिरहेका हुन्छन्, कोही मान्छेले हुन्छ नि एउटा ठुलो पोलिटिकल लिडर हुनलाई सङ्घर्ष गरिरहेका हुन्छन् होइन, कसैले आफ्नो जिन्दगी सफल बनाउन सङ्घर्ष गरिरहेका हुन्छन्। सङ्घर्ष चाहिँ आफ्नो तवरले सबैले गरिराखेकै हुन्छन् र हरेकको सङ्घर्षबाट पाठ सिक्न सकिन्छ।
हजुर,
र मबाट सिक्ने भन्दा पनि आफैबाट पाठ सिक्न सक्नुहुन्छ, यहाँहरूले आफ्नै सङ्घर्षबाट पाठ सिक्नुहुन्छ। तर कुरो चाहिँ के भन्दाखेरि सुख पछिको सुखभन्दा दुःख पछिको दुःख अथवा दुःख पछिको सुख त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यसमा मजा पनि आउँछ।
सुख।
किनभने जो मान्छेले दुःख गरेछ त्यसलाई चाहिँ सुखको फिल, रियलाइजेसन, त्यसको मजा चाहिँ सुखी वातावरणमा हुर्केर आएको मान्छेलाई त्यति हुँदैन जस्तो लाग्छ मलाई, मेरो फिलिङ्सको कुरा। त्यसकारण चाहिँ जसले बढी दुःख गरे हुन्छ, जसको विगत अलिकति दुःखद हुन्छ, स्याड हुन्छ या स्ट्रगलले भरिएको हुन्छ, त्यसको फ्युचर चाहिँ ठिक ठिकै भए पनि त्यो मान्छे चाहिँ बढी खुसी हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, ओके। विश्व लिम्बू युट्युबर मात्र होइन, ब्याकग्राउन्ड मिडिया पर्सनालिटी पनि छ।
हजुर।
विभिन्न टेलिभिजनहरूमा काम गर्दै, रेडियोमा काम गर्दै र डिजिटल युगलाई एडेप्ट गर्दै यहाँ आउनु भएको छ। तर पछिल्लो समय यो न्यू भनेको मिडिया युट्युबलाई मेनस्ट्रिम मिडियाले हेप्ने प्रवृत्ति छ र पछिल्लो समय विकृति विसङ्गतिले गर्दा तपाईँ आफै पनि भनिरहनु भएको हुन्छ, युट्युबर हुँ भन्न पनि लाज लाग्ने अवस्था आइसक्यो भन्नुभएको छ। तपाईँको आफ्नो प्रोफेसनप्रति कतिको सन्तुष्ट हुनुहुन्छ र मेनस्ट्रिम मिडियाले न्यू मिडियालाई हेप्नुपर्ने कारण के देख्नुहुन्छ?
होइन, हेप्नुपर्ने कारण त त्यस्तो केही छैन। हिजो अस्ति एकजना लेजेन्डरी जर्नलिस्ट हाम्रो विजय कुमार दाईले एउटा त्यो उहाँको टेलिभिजन कार्यक्रममै भन्नुभएको थियो, हामी सबै युट्युबे हौँ भनेर भन्नुभएको थियो। त्यो मजा पनि लागेको थियो, त्यसमा व्यङ्ग्य पनि छ, त्यसमा यथार्थ पनि छ क्या।
हजुर हजुर
गर्दाखेरि ठुला मिडियाले साना मिडियालाई हेप्ने, मेन स्ट्रिम मिडियाले साना मिडियालाई हेप्ने भन्ने कुरै छैन। अब विकृति छ भने उहाँहरूले पनि पाउनुहुन्छ, यो नयाँ मिडियाले धेरै विकृति ल्याए भनेर उहाँहरूले भन्न पाउनुहुन्छ। त्यो भन्दाखेरि त्यसलाई हेपेको रूपमा पनि लिनु हुँदैन, त्यसलाई पाठको रूपमा हेर्नुपर्छ, सिक्दै जानुपर्छ। तर कतिपय अवस्थामा चाहिँ अब उहाँहरूले अलिकति छेडछाड चाहिँ गरेको जस्तो देखिन्छ।
हजुर
त्यसमा अब विकृति विसङ्गति केही भएकोले पनि त्यो उहाँहरूले गर्नुभएको होला। यसलाई चाहिँ त्यति धेरै अनौठो रूपमा चाहिँ लिनुपर्छ जस्तो चाहिँ मलाई पर्सनल्ली लाग्दैन होइन।
हजुर
त्यही नै हो, जे होस् हामी राम्रो तवरले काम गर्नुपर्छ। म आफू चाहिँ अहिलेसम्म यो नयाँ मिडियामा लागेर सन्तुष्ट पनि छु, तर कहिलेकाहीँ आफूले आफूलाई प्रश्न गर्ने अनेक ठाउँहरू त हुन्छन् नि।
हजुर, हुन्छन्,
हाम्रो साथीहरूले अथवा म आफैले गरिराखेको काम कति मैले राम्रो गरिराखेको छु, मैले गरिरहेको कामले आम दर्शकलाई कति चित्त बुझाइ भएको छ, अथवा म आफै गलत मार्गतिर त कहिलेकाहीँ लागिराखेको छैन, म पनि बहकाउमा त लागिराखेको छैन भनेर आफूले आफूलाई कहिलेकाहीँ बेला बखत घचघच्याउने, आफूले आफूलाई नै प्रश्न गर्ने त डेफिनेटली भइहाल्छ, त्यो आत्ममूल्याङ्कनको कुरा हो।
बेला बेलामा प्रश्न गर्नुहुन्छ। ओके, मेरो अनलाइन टिभीसँगै विश्व लिम्बू पनि अहिले त राम्रो ग्रो पनि भइरहेको छ र दर्शकलाई पनि लागिरहेको छ होला, विभिन्न हेडलाइनहरूमा विश्व लिम्बूले 4 लाख 5 लाख कमाउँछन् महिनामा, 1 लाख कमाउँछन्, 2 लाख कमाउँछन् भन्ने खालका टाइटलहरू पनि आउँछन् बेला बेलामा।
हजुर हजुर, हो हो।
कति चाहिँ कमाउनुहुन्छ मेरो अनलाइन टिभीबाट?
होइन, यो यस्तो छ, यो चाहिँ ठ्याक्कै भन्नु हुँदैन भन्ने मेरो मानसिकता चाहिँ होइन। मैले दुई तिन ठाउँमा भनेको पनि छु होइन।
हजुर
तर यो यस्तो छ, अब अहिले त हामीले कर पनि तिरिरहेका छौँ, यति कमायो उति कमायो भन्नलाई केही पनि फरक छैन। कर इन अ सेन्स TDS भनेर हामीले 1% हामीले गभर्मेन्टलाई तिरिरहेछौँ। गभर्मेन्टले त्यो राम्रो गरेको छ, किनभने हामीले सर्टेन केही कमाएको छौँ भने सरकारलाई पनि हामीले तिर्नुपर्छ राजस्व भन्ने कुरा पनि हो होइन, ट्याक्स तिर्नुपर्छ भन्ने कुरा पनि हो।
हजुर
त्यसकारण अब के भन्ने, यो कमाइको चाहिँ यस्तो फ्लक्चुएसन हुन्छ, तपाईँको कहिले अब अलिकति बढी नै हुन्छ, कहिले कम नै हुन्छ। त्यही हो, अलिकति पहिले भन्दा अहिले अलिकति डाउन नै छ। जुन कोरोनाको जुन सिचुएसन थियो त्यसपछि चाहिँ युट्युबको वर्ल्ड वाइड यो एडभर्टाइजिङको सिस्टममा नै अलिकति डाउन भएको मैले पाएको छु।
हजुर,
त्यो सँगसँगै अब अहिले बढी कम्पिटिसन भएको हिसाबले गर्दाखेरि पनि ठ्याक्कै यति उति कमाइ भन्ने छैन।
एभरेजमा?
एभरेजमा तपाईँले अहिलेलाई 2-2.5 लाख कमाउनुहुन्छ होला विश्वजीले भनेर सोच्नुहोस् न, त्यही नै हो म्याक्सिमम्। त्यो पनि अब त्यसमा स्टाफ म्यानेजमेन्टको कुरा छ, 2-3 जना स्टाफ राख्नु पर्यो होइन। तपाईँले यहाँ स्टुडियो देख्नुहुन्छ, यो स्टुडियो नै अब महँगी छ होइन, 8-10 लाख त यो स्टुडियो बनाउँदै खर्च भइहाल्यो होइन।
हजुर। कति काठमाडौँको महँगी त्यस्तै छ।
तपाईँ कम्प्युटर 4 लाख जति पर्छ होइन, राम्रो खालको कम्प्युटर लियो भने।
हजुर हजुर
सो खर्च पनि त्यस्तै छ, लाइटिङहरू त्यस्तै छ खर्चहरू, अनि स्टाफ म्यानेजमेन्ट, स्टाफलाई पनि राम्रै खर्च दिनु पर्यो होइन।
हजुर हजुर।
गर्दाखेरि कमाइ अलिअलि छ, खर्च पनि त्यस्तै छ, बचत शून्यभन्दा अलि माथि छ।
ओके, मलाई दर्शकले सोध्नु होला है भनेको एउटा प्रश्न छ, एकदम गम्भीर प्रश्न पनि छ।
हजुर हजुर हजुर
हजुरलाई म हजुरसँग भेटेको बेला सुटुक्क सोधिहाल्छु र धेरै दर्शकलाई पनि थाहा छ, विश्व लिम्बूको बायोग्राफीको बारेमा पनि धेरै थाहा छ, बिचमा डिभोर्सको विषय पनि आइसकेको छ र जिन्दगीमा अब एकपटक डिभोर्स भइसकेपछि पनि फेरि पनि पुनः रिकभर भएको, पुनः विश्व लिम्बू विवाह बन्धनमा बाँधिएको धेरै अडियन्सले हेर्न चाहनुभएको छ, स्वयं मैले पनि।
हजुर हो हो आयो आयो।
के भन्नुहुन्छ यस विषयमा?
त्यो होइन, अब यो कस्तो कन्फ्युजिङ छ क्या। म एकदम अनेस्ट मान्छे हो होइन।
हजुर
अब तपाईँको केही तयारी भएको भए म तपाईँलाई फ्याट्टै भनिदिन्थेँ, म अब 1 वर्ष 2 वर्षमा गर्छु है भन्ने।
हजुर
घरबाट प्रेसर पनि छ, स्पेसल्ली आमाले अब गर्नुपर्छ भन्नुहुन्छ होइन।
हजुर
अनि म आफूलाई चाहिँ 50-50 छ क्या, गरौँ कि नगरौँ, गर्छु कि गर्दिनँ। अनि यसो साथीभाइ भेट्यो, सबैले गर्नुपर्छ, एउटा जीवनसाथी त चाहिन्छ भनेर भन्नुहुन्छ। अनि आफै सोध्छु फेरि मेरो त्यो विगत होइन, अब किन त्यसरी भयो होला, त्यस्तो दुर्घटना भयो मेरो लाइफमा, अनि अब फेरि गऱ्यो भने फेरि पो हुने हो कि होइन, अब फेरि पनि भयो भने त खतमै हुन्छ त भन्ने एउटा डर होइन। अनि सायद म त्यो एउटा हुन्छ नि आफ्नो जीवनसाथीलाई मजाले सम्हाल्न सक्ने क्यापेसिटी पो होल्ड गर्दिनँ कि, या त्यो म त्यसको लागि डिजर्भिङ पो छैन कि जस्तो लाग्ने क्या, घरिघरि डर लाग्ने क्या।
हजुर। पहिलाको त्यो कुराले।
अनि ती लगायत पहिलाको त्यो घटनाले गर्दाखेरि अनि त्यो हिसाबले
अनि दर्शकलाई अर्को कौतूहलता पनि के छ भने विश्व लिम्बू यति क्लियर हुनुहुन्छ, यति सपोर्टिभ हुनुहुन्छ, तर पारपाचुके चाहिँ किन भयो होला, कसरी मिसअन्डरस्ट्यान्डिङ भयो होला भन्ने पनि धेरैको लागेको छ। धेरै दर्शकलाई त ए हो र भन्ने सक्ड पनि हुनुभयो, हाम्रै भिडियोबाट पनि धेरै दर्शकले त्यस्तो भन्नुभयो।
होइन, अब यो यस्तो हुन्छ, तपाईँलाई अब ठ्याक्कै यही रिजनले भन्दाखेरि पनि पारपाचुके, मिसअन्डरस्ट्यान्डिङ या कसैको झगडा हुनुमा चाहिँ एउटा मात्रै रिजनले चाहिँ काम गर्छ जस्तो लाग्दैन मलाई। मैले कुनै कुरा चबाएर भन्नु खोजे होइन, जस्तो जिन्दगीभरि हिँड्ने साथी र तपाईँ चाहिँ हिँडिरहँदाखेरि सानोतिनो कुराबाट समस्या सुरु हुन्छ, त्यो समस्या चाहिँ ठुलो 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 हुँदै होइन अलिकति बढी नै ठुलो हुने, त्यही नै त हो नि एउटा रिजन होइन।
हजुर हजुर
अब त्यसमा म नै गलत उहाँ नै गलत भन्ने त कुरै हुँदैन होइन।
हजुर।
मिसअन्डरस्ट्यान्डिङ भनेको अब ल है तिमी र म जीवन चलाउन सायद सक्दैनौँ होला विभिन्न कारणले हुन्छ नि, जस्तो मलाई उहाँको केही बानी व्यवहार मन नपर्न सक्छ, उहाँलाई मेरो केही मन नपर्न सक्छ, मैले उहाँलाई केही टाइम नदिएको हुनसक्छु, उहाँले मलाई केही टाइम नदिएको हुनसक्छ।
ओके, विगतमा जे भयो अब त्यो भइहाल्यो, तर upcoming डेजको लागि अब चाहिँ बिहे गर्नु पर्यो
हजुर हजुर, that's past हो भन्ने तपाईँको
भन्ने मेरो लगायत दर्शकको पनि सुझाव हो।
होइन। आम दर्शकको शुभेच्छा अनुरोध पनि छ होइन।
र
अनि
हजुर, अब चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्छ, के गर्दै यस्तो प्लानिङ अथवा लभ रिलेसन, माया प्रेम, बेला बेलामा त्यो भ्यालेन्टाइन
त्यही त मैले भने नि, केही न केही न केही होइन, त्यो सबै त्यो रमाइलोको रूपमा मात्रै होला जस्तो लाग्छ, किनभने जसले फुल दिनुभयो उहाँले दाई भन्नुहुन्छ मलाई।
फुल आयो भन्ने कुरा पनि सार्वजनिक भएको थियो, रमाइलो भएको थियो। हजुर, अब विश्व लिम्बूको सबै कुरा छ, अडियन्स पनि हुनुहुन्छ, मिलियन अफ सब्सक्राइबर पनि हुनुहुन्छ, तर के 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 नभएको जस्तो आभास भइरहेको छ त अभियसली तपाईँलाई पनि लागिरहेको छ होला।
होइन, अब एक्लो जीवनको यात्रा रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ होइन, के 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 नपुगे जस्तो पनि हुन्छ।
हजुर
अब छ त्यो नपुगेको जस्तो छ, अब जुराउला नि त भगवान्ले होइन, काहीँ मेरो लागि रेडी हुनुहुन्छ कि कतै होइन, लेखेर राखेको छ कि भाग्यमा, त्यो पनि हुनसक्छ या नहुन पनि सक्छ होइन।
हजुर हजुर। ओके, विश्व सर, जिन्दगी के रहेछ, जीवन के रहेछ? सङ्घर्ष गर्दै जानुभयो, धेरै सङ्घर्ष, कतिपय भोक भोकै चाउचाउसँग खाए दिन बिता रात काटेका ती इक्जाम्पलहरू पनि छन्।
हो।
त्यसपछि बिस्तारै सङ्घर्षै गर्दै जानुभयो, पैसा पनि भयो, विवाह पनि भयो, छुट्यो पनि, धेरै व्यक्ति पनि कमाइयो, धेरैलाई छुट्याइयो पनि। के रहेछ समग्रमा जिन्दगी?
जीवन म पहिले पहिले चाहिँ अब सङ्घर्ष हो जीवन होइन, जीवनमा अब आइसकेपछि सङ्घर्ष गर्नुपर्छ भन्ने त्यो खालको बुझाइ अस्तिसम्म थियो। अब अहिले अलिकति जीवनको परिभाषा चाहिँ मेरो अलिक फरक हुनसक्छ। जीवन चाहिँ प्रेसियस छ, एकदमै अमूल्य छ र जीवनमा चाहिँ तपाईँको पाठ सिकिँदै जाने रहेछ क्या। जीवन आफैमा एउटा लेसन रहेछ क्या, किनभने हिजो जुन जुन कुराहरूको कमी थियो आज मसँग त्यो कुरा हुँदाखेरि फेरि मलाई अर्को एउटा लेसन जिन्दगीले सिकाउँदैछ होइन।
हजुर हजुर
गर्दाखेरि मलाई चाहिँ जीवन चाहिँ एउटा अमूल्य पाठशाला जस्तो, जहाँ चाहिँ कुनै पनि हुन्छ नि लेसन लिनको लागि त्यो क्लासै लिइराख्नुपर्छ भन्ने जस्तो पनि छैन होइन।
हजुर,
सिकिँदै जाने रहेछ क्या जीवन चाहिँ, भोगाइ हो, सिकाइ हो, अनि लेसन नै जस्तो लाग्छ मलाई चाहिँ।
लेसन नै जीवन हो भन्नुहुन्छ।
हो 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 हो।
ओके ओके दर्शकवृन्द, अब हामी उत्तरार्धतर्फ पनि आइसकेका छौँ। आज हामीले विश्व लिम्बूसँग केही रोचक कुराकानी गऱ्यौँ, जिन्दगीको विषयमा पनि कुराकानी गऱ्यौँ, युट्युब क्षेत्रको विषयमा पनि कुराकानी गऱ्यौँ र हामी अन्तिममा छौँ। अब तपाईँको प्रिय दर्शकहरू हुनुहुन्छ, मेरो अनलाइन टिभीलाई धेरै माया गर्ने मिलियन अफ भ्युवर्स हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मलाई एकदमै धेरै माया गर्नुभएको छ र यो नयाँ मिडियाको क्षेत्रमा तपाईँले अलिकति केही गरिराख्नु भएको छ है भन्नाले एउटा इमानमा रहेर एउटा सर्टन एउटा लेभलमा बसेर तपाईँले काम गरिराख्नु भएको छ। भलै तपाईँले पनि कहिलेकाहीँ गल्ती कमी कमजोरी गर्नुहुन्छ, त्यसमा हामी खबरदारी गर्छौँ, तर तपाईँ नबहकिनुहोस् अथवा तपाईँ धेरै बहकाइमा नपर्नुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस् भनेर भन्नुहुन्छ, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो।
हजुर
अनि उहाँहरूलाई त धन्यवाद, अनि एकदमै माया नै माया छ, यसरी सपोर्ट गरिराख्नुहोस् अनि सधैँ तपाईँहरूको माया मलाई रहिरहोस् र मलाई सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला। मैले अब के के काम गर्नुपर्छ, किनभने मैले आगामी दिनमा तय गर्ने बाटो तपाईँहरूले देखाउने मार्गनिर्देशनमै डिपेन्ड हुन्छ कि तपाईँहरूले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर आम दर्शकले भन्नुभयो भने अँ हो है, यो तरिकाले अगाडि बढ्नुपर्छ होइन, नयाँ नयाँ कामहरू गर्ने प्रोत्साहन दिनुहोस्, त्यही नै भन्न चाहन्छु उहाँहरूलाई।
हजुर हजुर ओके, हामी अन्तिममा छौँ। आज विश्व लिम्बूसँग रोचक कुराकानी गऱ्यौँ हामीले। यहाँभन्दा अगाडि मेरो दर्शकलाई विश्व लिम्बू सरको पहिलोपटकको बायोग्राफी गराएका थियौँ। सो उहाँले पनि सपोर्ट गर्नुभएको थियो। त्यति बेला हाम्रो सब्सक्राइबर 1000 एबभ बढ्यो नि हजुरको त्यो सपोर्टबाट।
ए हो, thank you so much, धेरै धेरै धन्यवाद। मलाई चाहिँ के लाग्छ भने
हजुर
जस्तो नयाँ नयाँ साथीहरू हुनुहुन्छ जसले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ, अब तपाईँले मेरो भिडियो हालेर मैले सपोर्ट गरे भन्न चाहिँ मिल्दैन, किनभने अरू साथीहरूलाई पनि जो नयाँ नयाँ हुनुहुन्छ, मैले कतिपयको त युट्युब च्यानलै बनाइदिएँ होइन, अनि कतिपयको अब त्यो कमेन्टहरू पिन गरिदिने या कहिलेकाहीँ चाहिँ सेयर गरिदिने त्यस्तोहरू गर्छु।
हजुर, क्रिएट गरिदिनु भएको छ है।
र हामी जो मेनली अहिलेको यो युट्युब मिडियामा जो फ्रन्ट लाइनमा देखिने साथीहरू छौँ, अनि उहाँहरूसँग पनि सबैसँग राम्रो सहकार्य हुन्छ।
हजुर
उहाँहरूले कुनै आफ्नो भिडियो चाहिँ सेयर गरिदिनुहोस् न भनेर भन्नुभयो भने म उहाँहरूको भिडियो सेयर गरिदिन्छु होइन, मेरो पनि गरिदिनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले सहकार्य, सहमति अनि एकता, एकले अर्कोलाई पुस गर्दै माथि जाने त हो नि होइन।
ओके, त्यति बेला धेरै खुसी लागेको थियो, हजुरलाई भेटेरै धन्यवाद दिने मन थियो, आज त्यो पुरा भएको छ, एकदम खुसी पनि छ।
हजुर हुन्छ, thank you so much. तपाईँले अब मेरो खासमा त्यो बेला मेरो बायोग्राफी बनाउनु भएको थियो, एकदम मलाई पनि राम्रो लागेको थियो त्यो।
हजुर
अब मैले के भनेको थिएँ भन्दा त्यतिखेर 100% चाहिँ उहाँले सबै कुरा चाहिँ ल्याउनु भएको छैन होला, तर 90% मिलाएको छ यस्तो केही भनेको थिएँ मैले।
हजुर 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 हजुर
जस अधिकांश कुराहरू तपाईँले सत्य तथ्य कुराहरू ल्याउनु भएको छ त्यो बायोग्राफीमा, अनि राम्रो भएको छ, मैले रियाक्ट पनि गरेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि तपाईँले पछि त्यो मेरो एउटा पार्पा चुकेको भिडियो पनि बनाउनु भएको थियो, त्यसमा पनि सत्यता छ, तपाईँले आफ्नो तवरले बनाउनु भयो।
हजुर हजुर ओके, हुन्छ।
हुन्छ, अब तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। सुर्खेतबाट आउनुभयो, यङ हुनुहुन्छ, काम गर्नुहोस् यो क्षेत्रमा होइन। उपत्यका बाहिर बसेर पनि, मफसलमा बसेर पनि तपाईँले 1 लाखभन्दा बढी सब्सक्राइबर्स बटुलिसक्नु भएछ। तपाईँलाई बधाई, शुभकामना, राम्रो राम्रो काम गर्नुहोस्, जेन्युनली काम गर्नुहोस्। अब तपाईँ मिडियामा पनि काम गरिराख्नु भएको छ, सो अलिकति मिडियाको एथिक्सलाई पनि हामीले ध्यान दिउँ अनि त्यही हो, राम्रो मिठो टाइटल राखेर यो इन्टरभ्यू पनि प्रसारण गरिदिनुहोस् है।
ओके, धेरै धेरै धन्यवाद समय र संवादको लागि हजुरलाई।
र आइदिनु भयो, धन्यवाद तपाईँलाई। हस्, thank you so much, thank you very much.
Thank you.
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।